दर्शकवृन्द, भुन्टी सिरियलको 322 भागमा अहिले नसोचेको कुरा भइरहेको छ। दर्शकवृन्द, भुन्टी र भूपेन्द्रको मिलन भयो, किनकि भूपेन्द्रले भुन्टीले मुद्दा लाएको रिसले ऊ भुन्टीको घरमा कोठामा गएर भए पनि उसलाई म जसरी भए पनि म मुद्दा फिर्ता लाउँछु, यसलाई म छोड्दिनँ, मलाई यसले नाङ्गा कङ्गाल बनायो भन्दै रिसले वैशाखी टेक्दै हिँडिरहेको थियो। दर्शकवृन्द, त्यतिकै भुन्टी पनि सपिङ गर्नु गइरहेको थियो यता मार्केटमा र उसले आफ्नो श्रीमान भूपेन्द्र वैशाखी टेकेर हिँडिरहेको देखेपछि ऊ पनि छक्क परेर आफ्नो श्रीमानको पछि लागिरहेको थियो। त्यतिकैमा एकदम रिसको आगो भएर हिँडिरहेको थियो भूपेन्द्र भने, यता भुन्टी भने होइन मेरो भूपेन्द्र कसरी यसरी हिँडिरहेछ भन्दै ऊ चाहिँ एकदम मायालु तरिकाले उसले चाहिँ पछ्याइरहेको थियो। यति धेरै भित्र भुन्टीले माया गरिरहेको थियो भूपेन्द्रलाई, तर भूपेन्द्रको भने चाहिँ यस्तो भुन्टीमाथि अब यस्तो म हमला गर्छु, यसले मलाई अंश मुद्दा लायो, यसले मलाई कङ्गाल बनाएर छाड्यो, मलाई यसरी मुद्दा लाई, अंश मुद्दा लाई, अब म यसलाई बाँकी छोड्दिनँ भन्दै वैशाखी टेकेर रिसले आगो केही भुइँ नहेरी हिँडिरहेको थियो। त्यतिकैमा एउटा बाइकमा ठक्कर खाएपछि ऊ त्यहाँ पुर्लुकै लड्दाखेरि भुन्टीले त्यहाँ पनि बचाउन सफल भइरहेको छ दर्शकवृन्द। किनकि पहिले पनि भुन्टीले छोड्दै गइरहेको, तर भूपेन्द्रलाई धेरै कष्ट दुःख पर्दा र ऊ यसरी कसैले उसलाई मारेर फ्यालेको थियो नालीमा, त्यतिखेर पनि बचाएको थियो। त्यही माथि फेरि पछि त्यसरी नै उसलाई तडपाइराख्यो। अझै पनि अब भुन्टीले अहिले बचाइरहेको छ भूपेन्द्रलाई, तर पनि फेरि भूपेन्द्रले अब भुन्टीमाथि केही नगर्ला भन्न सकिन्न, किनकि भूपेन्द्रको बानी पहिल्यैदेखि नै यस्तो भइरहेको थियो। यता जेरी भने अनि मलाई चाहिँ अनि वास्ता नगरी एक्लै गयो होइन, कहाँ गएको यो मान्छे मलाई थुनेर भन्दै उता रिस भइरहेको छ। अब जेरीले दर्शकवृन्द भूपेन्द्र पाउँछन् त, अब के भूपेन्द्र र भुन्टीलाई डिभोर्स गराउन खोज्ने पनि यो जेरी नै थियो। अब भुन्टी र भूपेन्द्रको भेट भइरहेको छ र भुन्टीले कुनै हालतमा पनि आफ्नो श्रीमान भूपेन्द्रलाई माया मार्न सकिरहेको छैन। सबै भुन्टीको मितिनी सुकुमायाले नै यो सब थोक आफ्नो मितिनीले दुःख पाउँदाखेरि यो गर्न खोजिरहेको थियो, तर अब यो के सम्भव होला त दर्शकवृन्द? किनकि भूपेन्द्रलाई पनि अब भुन्टीसँग डिभोर्स गर्दाखेरि आधा अंश दाजु भाउजूलाई र आधा अंश भुन्टीले लगेपछि उसको केही हुने छैन उसको नाममा, र ऊ सडकमा हिँड्नुपर्ने हुन्छ। दर्शकवृन्द, अब भूपेन्द्रले अब भुन्टीलाई पनि कहिले पनि उसलाई बिर्सन त सकिरहेको छैन, तर पनि अब के हुन्छ त दर्शकवृन्द, उनीहरूको अब मिलन हुन्छ त? अब अहिले यसरी लडिरहेको बेलामा भुन्टीले बचाइरहेको छ र त्यो मास्टरले पनि अब भुन्टीलाई बोल्न नपाए पनि म एक झलक मात्रै हेर्नु जान्छु भनेर टोक्कोलेसँग कुरा गरिसकेको थियो र त्यो मास्टरले पनि अहिले देखिरहेका छन् र उनीहरू अब जेस मिलन हुने रहेछ भनेर ऊ पनि अलिकति निराश भइरहेछ, केही पाउँछु कि भन्ने उसले पनि अलिअलि आशा थियो भने अहिले त्यो आशा पनि मास्टरको हराइसकेको छ दर्शकवृन्द। यता म्याडमको घरमा चाहिँ टोकोलेलाई पनि काम दिने भएका छन् र एकदम खुसी भइरहेछ। यता अब टोकोलेको श्रीमती पूर्णिमा भने बाबालाई पैसा फकाउँदै माग्दै ल्याउँदै बुढालाई मक्ख पारिरहेछ दर्शकवृन्द। अब के हुन्छ त यो सिरियलमा, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। धन्यवाद।